दिगो विकास लक्ष्य अर्थात् एसडीजीज सुन्दा निकै भारी र सरकारी कामकाजको शब्द जस्तो लाग्छ नि, होइन र? तर अन्तर्राष्ट्रिय मञ्चमा तय गरिएका यी ठूला योजनाहरूले वास्तवमा नेपालको गाउँघर र स्थानीय बजेटमा कसरी काम गरिरहेका छन् त? आजको यस विश्लेषणमा हामी यसैको पर्दा पछाडिको यथार्थ खोतल्दैछौँ। ल, कुरा सुरु गरौँ एउटा स्पष्ट मार्गचित्रबाट। संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी अवधारणा, 17वटा लक्ष्यहरूको भित्री कुरा, नेपालमा यसको अवस्था र स्थानीयकरण अनि हाम्रा मुख्य चुनौतीहरू हुँदै 2030सम्मको मार्गचित्र। आज हामी यी सबै विषयलाई क्रमैसँग हेर्नेछौँ। सबैभन्दा पहिलो खण्ड, विश्वव्यापी अवधारणा। आखिर 1970को दशकदेखि 2030को एजेन्डासम्म आइपुग्दा यो विश्वव्यापी सहमति कसरी तयार भयो त? यो कुनै रातारात बनेको योजना पटक्कै होइन। खासमा 1970को दशकको सुरुवाती वातावरणीय छलफलबाट यसको बिउ रोपिएको थियो। त्यसपछि 1987को ब्रन्टल्यान्ड रिपोर्टले यसलाई अझ मलजल गर्यो र त्यसैको जगमा टेकेर सन् 2015मा आएर बल्ल राष्ट्रसङ्घका 193 सदस्य राष्ट्रहरूले आज हामीले चिन्ने दिगो विकास लक्ष्यहरूलाई सर्वसम्मत रूपमा स्वीकारेका हुन्। यो विकासक्रममा सन् 1992मा ब्राजिलमा भएको पृथ्वी शिखर सम्मेलन एकदमै महत्त्वपूर्ण छ है। यसैले एजेन्डा 21 पारित गरेर एउटा गजबको मूलमन्त्र तय गर्यो। त्यो के भने भावी पुस्ताको आवश्यकता पूरा गर्ने क्षमतामा कुनै सम्झौता नगरी वर्तमानको आवश्यकता पूरा गर्ने विकास। आजका सम्पूर्ण अन्तर्राष्ट्रिय नीतिहरू लगभग यही एउटा वैचारिक जगमा अडेका छन् भन्दा फरक पर्दैन। अब दोस्रो खण्डमा जाउँ, 17 लक्ष्यहरूको व्याख्या। यी लक्ष्यहरूको वास्तविक संरचना र यिनलाई बाँध्ने मूल भावना के हो त? अब हेर्नुहोस्, विश्वव्यापी रूपमा तय गरिएका 17 लक्ष्यहरूको एउटै साझा ढाँचा सबै देशलाई ठ्याक्कै मिल्छ भन्ने हुँदैन। त्यसैले नेपालले आफ्नो घरेलु यथार्थ र आवश्यकता अनुसार यसलाई मजाले रूपान्तरण गरेको छ। अन्तर्राष्ट्रिय सूचकहरूलाई परिमार्जन गर्दै नेपालले 301वटा आफ्नै सूचकहरू तयार पारेको छ, जसले यो एजेन्डालाई ठ्याक्कै हाम्रै माटो र समाज सुहाउँदो बनाएको छ। यहाँ सबैभन्दा जोड दिनुपर्ने कुरा के हो भने यी 17 लक्ष्य र 169 गन्तव्यहरू अन्ततः एउटै निकै शक्तिशाली सिद्धान्तमा अडिएका छन्। त्यो हो, कोही पनि पछाडि नछुटुन्, अर्थात् लिभ नो वान बिहाइन्ड। यो सुन्दा एउटा मिठो नारा जस्तो मात्र लाग्ला, तर वास्तवमा यो सम्पूर्ण ढाँचालाई हाँक्ने मुख्य इन्जिन नै यही हो। आर्थिक, सामाजिक र वातावरणीय सबै क्षेत्रमा समावेशी विकास हुनैपर्छ भन्ने यसको बलियो अडान हो। तेस्रो खण्ड, नेपालमा कार्यान्वयन र अवस्था। एउटा देशले यति ठूलो अन्तर्राष्ट्रिय म्यान्डेटलाई आफ्नो दैनिक प्रशासनिक मेसिनरीमा कसरी फिट गर्छ त? नेपालको सन्दर्भमा यो निकै चाखलाग्दो छ। यो प्रक्रिया सिधै हाम्रो संविधानको धारा 30 र 51मा रहेका मौलिक हकहरूबाटै सुरु हुन्छ। त्यसपछि क्रमैसँग 14औं, 15औं र 16औं आवधिक योजनाहरू हुँदै यो मध्यमकालीन खर्च संरचना र वार्षिक बजेटको कोडिङ प्रणालीमा आएर पूर्ण रूपमा सेट हुन्छ। यसरी न्युयोर्कको राष्ट्रसङ्घीय भवनमा भएको कुरा हाम्रो आफ्नै राष्ट्रिय ढुकुटीको हिसाब किताबसम्म जोडिन पुग्छ। अब कुरा गरौँ प्रगतिको। सरकारी तथ्याङ्क अनुसार नेपालले 2030को लक्ष्यतर्फ करिब 40% प्रगति हासिल गरिसकेको छ। सन् 2015देखि 2030सम्मको आधाभन्दा बढी समय बितिसक्दा यो 41%को प्रगति नराम्रो त होइन, तर बाँकी रहेको निकै छोटो समयमा 59%को उकालो चढ्नु भनेको साँच्ची नै एउटा ठूलो पहाड फुटाउनु सरह हो। यो सबै कागजी गफ मात्र त होइन भनेर पक्का गर्न जवाफदेहिता चाहिन्छ। त्यसैले नेपालले बेला बेलामा स्वैच्छिक राष्ट्रिय समीक्षा मार्फत आफ्नो रिपोर्ट कार्ड अन्तर्राष्ट्रिय समुदायलाई बुझाउँदै आएको छ। भर्खरै सन् 2024मा मात्रै पनि नेपालले आफ्नो पछिल्लो समीक्षा राष्ट्रसङ्घमा पेश गरेको थियो, जसले हाम्रा इमान्दार प्रयास र बाँकी रहेका खाडलहरू दुवैलाई छर्लङ्ग पारेको छ। चौथो खण्ड, लक्ष्यहरूको स्थानीयकरण। यी लक्ष्यहरूको असली परीक्षा ठूला ठूला वातानुकूलित हलहरूमा होइन, तल्लो तहका गाउँ र नगरपालिकाहरूमा हुन्छ। यहाँनिर एउटा गजबको तालमेल देखिन्छ। नेपालको संविधानले स्थानीय सरकारहरूलाई शिक्षा, स्वास्थ्य र गरिबी निवारण जस्ता जुन कामहरू सुम्पेको छ नि, ती हुबहु हाम्रा दिगो विकास लक्ष्यहरूसँग मेल खान्छन्। यसको सिधा अर्थ के हो भने लक्ष्यहरूलाई स्थानीयकरण गर्नु भनेको कुनै आकाशबाट खसेको नयाँ काम गर्नु होइन, बरु स्थानीय सरकारले आफ्नै संवैधानिक जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूरा गर्नु हो। अब पालो पाँचौं खण्डको, नेपालका मुख्य चुनौतीहरू।
नीति र सिद्धान्तका मिठा कुरा त धेरै भए, अब अलिकति यथार्थको धरातलमा टेकेर कुरा गरौँ। 755 अर्ब रुपियाँ, यो अङ्क राम्रोसँग याद राख्नुहोला। सन् 2034देखि 2030सम्म यी लक्ष्यहरू पूरा गर्न मात्रै नेपाललाई हरेक वर्ष यति रकम अपुग हुने देखिन्छ। यो सानोतिनो खाडल होइन। यति विशाल आर्थिक स्रोत जुटाउनु नै नेपालको लागि अहिले सबैभन्दा ठूलो टाउको दुखाइ बनेको छ। पैसा बिना त जतिसुकै राम्रा योजना भए पनि ती कागजमै सीमित हुन्छन् नि, होइन र? यहाँनिर एउटा निकै तितो विरोधाभास छ। विश्वभरिको हरितगृह ग्यासमा नेपालको योगदान जम्मा 0.02% मात्र छ, तर जलवायु जोखिमको हिसाबले नेपाल विश्वमै 139औं स्थानमा पर्छ। अर्थात् हामी उच्च जोखिमको अग्रपंक्तिमा छौं। त्यसमाथि 20% गरिबी र विश्वव्यापी औसतभन्दा निकै तल रहेको आय स्तर त छँदैछ। हामीले गर्दै नगरेको गल्तीको सजाय हामीले भोग्नु परिरहेको छ, जसले विकासको हाम्रो लागतलाई झनै महँगो बनाइदिएको छ। यी समस्याहरूलाई हाम्रो सुस्त अर्थतन्त्रले झनै गिजोलेको छ। ऐतिहासिक रूपमा हेर्ने हो भने पनि हाम्रो आर्थिक वृद्धि दर 4.35 प्रतिशतकै हाराहारीमा रुम्लिएको छ। 11 प्रतिशतको बेरोजगारी, दैनिक करिब 4 अर्बको डरलाग्दो व्यापार घाटा अनि पूर्वाधार र सुशासनका कमजोरीहरू हाम्रा तिता यथार्थ हुन्। अर्थतन्त्रको इन्जिन नै नदौडिएसम्म यी सामाजिक र वातावरणीय लक्ष्यहरू भेटाउनु भनेको फलामको चिउरा चपाउनु सरह हो। छैठौं र अन्तिम खण्ड, 2030सम्मको मार्गचित्र। चुनौतीहरू जति नै डरलाग्दा भए पनि निराश भएर बस्ने विकल्प त पक्कै छैन। अबको बाटो के त?
यस्तो बेलामा सबैभन्दा धेरै चाहिने भनेको बलियो रणनीतिक साझेदारी र दूरदृष्टि हो। एकातिर नेपाल अति कम विकसित देश अर्थात् एलडिसीबाट स्तरोन्नति हुँदैछ, अर्कोतिर दिगो विकास लक्ष्यहरू पूरा गर्नुपर्ने दबाव छ। यी दुईवटै कुराको तालमेल मिलाएर अघि बढ्न राष्ट्रिय र अन्तर्राष्ट्रिय निकायहरू बीचको सहकार्य एकदमै अनिवार्य छ। यो संक्रमणकाललाई एकदमै होसियारीपूर्वक पार लगाउनु पर्नेछ।
अगाडिको बाटो एकदमै प्रष्ट छ। पहिलो त त्यही वार्षिक 755 अर्बको आर्थिक खाडल पुर्ने कडा रणनीति चाहियो। दोस्रो, पछाडि पारिएका समुदायलाई लक्षित गरेरै कार्यक्रमहरू ल्याउनु पर्यो। तेस्रो, वैदेशिक लगानीको बाटो खुलाउन फ्याटिएफको ग्रे लिस्ट अर्थात् सम्पत्ति शुद्धिकरणको निगरानी सूचीबाट जसरी पनि बाहिर निस्कनै पर्छ र सँगसँगै नवप्रवर्तनलाई बढावा दिँदै यी सबै कुरा स्थानीय तहसम्मै प्रभावकारी रूपमा पुर्याउनुपर्छ।
अन्तमा आजको यो विश्लेषणलाई एउटा निकै गम्भीर प्रश्नमा लगेर टुङ्ग्यौं। एकातिर 2030 आउन अब एक दशकभन्दा पनि कम समय बाँकी छ र अर्कोतिर वार्षिक 755 अर्ब रुपियाँको विशाल आर्थिक खाडल छ। यस्तो अवस्थामा के नेपालले यो लक्ष्य भेटाउन चाहिने स्रोत र कडा राजनीतिक इच्छाशक्ति जुटाउन सक्ला त? यो कुनै एक सरकारको मात्र परीक्षा होइन, समग्र राष्ट्रकै परीक्षा हो, जसले आउने पुस्ताको भविष्य तय गर्नेछ। यस्तै महत्त्वपूर्ण र गहिरो विश्लेषणका साथ फेरि उपस्थित हुनेछौँ।